मेरो देशभन्दा लोकतन्त्र ठुलो होइन। मेरो देशभन्दा सबभन्दा मेरो लागि मेरो देश ठुलो हो, नेपालभन्दा ठुलो होइन। नेपाल बनाउनलाई मेरा पुर्खाहरूको ठुलो योगदान छ। मेरा भन्नाले नेपाली पुर्खाहरूको ठुलो योगदानबाट, रगत पसिनाबाट, जीवनको कुर्बानीबाट नेपाल बनेको छ। र पुर्खाहरूले जोगाएको, पुर्खाहरूले बनाएको, पुर्खाहरूले जोगाएको देश जुन हो अहिलेसम्म हामीलाई हस्तान्तरण हुँदै आएको हो, पुस्ता दर पुस्ता हस्तान्तरित हुँदै आयो नि मेरो देश। यो देश जोगाउने दायित्व हाम्रो होइन। यो देशभन्दा लोकतन्त्रै ठुलो होइन। मेरो पार्टीको कुरा छाडौँ होइन, र लोकतन्त्रभन्दा मेरो पार्टी ठुलो होइन, होइन। र चाहिँ मेरो भविष्यभन्दा देशको भविष्य ठुलो हो, देशको भविष्यभन्दा मेरो भविष्य ठुलो होइन। त्यसो भएको हुनाले मेरो देशको विषयमा आएको कुरा हो नि त यो हो। यदि विदेशको बढी चिन्ता गर्छ, छिमेकी मित्र राष्ट्रहरूको बढी चिन्ता गर्छ भने मैले त्यो चिन्तामा खोट देख्छु। त्यो चिन्ता चाहिँ पवित्र चिन्ता होइन। र मैले भनेको कुरा चाहिँ नेपालको चिन्ता गरे हो, नेपालले नेपालीको चिन्ता गरे हो, नेपालको भविष्यको चिन्ता गरे हो। उसले 7 वर्ष राखिदिएको छ, खुलेआम व्यवस्था छ, बन्दोबस्त छ। अनि हामीले चाहिँ एकै वर्ष पनि नराख्ने, हामीले चाहिँ बिहे गरेर आएकै दिन भोलिपल्टै नागरिकता दिने भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ पार्टीले भोलि निर्णय गर्ला, पार्टीको निर्णय नै भोलि अन्तिम होला होइन, तर म आफू त्यो निर्णयमा सहमत हुन म सक्दिनँ। त्यसैले मैले आफ्नो विचार राखेँ। हाम्रो छिमेकी मित्र राष्ट्र भारत जो आफूलाई असाध्यै माया गर्छु, प्रेम गर्छु, स्नेह गर्छु भन्दैछ, नेपालप्रति भन्दैछ नि मुखले, व्यवहार जस्तो गरे पनि, भनेपछि हामी पनि प्रेमै गर्छौँ, स्नेह गर्छौँ।
हो
उसले प्रेमपूर्वक 7 वर्ष राखेको छ, हामीले पनि प्रेमपूर्वक 7 वर्ष किन नराख्ने?
त बुहारीको चाहिँ यत्रो चिन्ता तपाईँको पार्टी, मैले तपाईँको पार्टी किन भनिरहेको छु भने म नेकपासँग बोल्दा म नेकपाकै विषयमा कुरा गर्छु, तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधिका हिसाबमा कुरा गर्दा बुहारीको चाहिँ त्यत्रो चिन्ता, तर हाम्रो छोरीलाई किन तत्काल दिनुहोस् भनेर चाहिँ किन नबोल्ने त?
हजुर, अहिले बिल्कुल बिल्कुल बिल्कुलै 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 हामी जम्मा अहिले यदि हामीले चाहिँ 7 वर्षबाट यदि प्रावधान घटाएर हामीले चाहिँ बिहे गरेकै चाहिँ लगत्तै, बिहे गरेको लगत्तै चाहिँ नागरिकता दिने प्रावधान राख्ने हो भने भारतले त्यो प्रावधान किन नराख्ने? सोझा साझा नेपाली जनतालाई झोक्क्याएर होइन, उनीहरूको चाहिँ नि के अरे मनोभावनामा खेलेर आफ्नो स्वार्थ पुरा गरेका छन् होइन। राजनीतिभित्र राजनीतिक व्यापारी छन्, जनतालाई केही बुझ्दैनन्, केही जान्दैनन्, जनतामा चेतनै छैन भन्ने बुझेका छन् होइन। अन्डर एस्टिमेट भन्छ नि, जनताको चेतनालाई नजरअन्दाज गरेका छन् उनीहरूले। र उनीहरूले आजभन्दा 50 वर्ष अगाडिको नेपाल भन्ने ठानेका छन्। जनताले बुझिसक्यो, नेताले भन्दा बढी बुझेको छ। भनेपछि यो देशको राष्ट्रिय संवेदनशीलतालाई हामीले ख्याल गर्नु पर्दैन। फेरि भारतको हामीप्रति हेपा नीति छ होइन, मिठासपूर्ण चाहिँ नि नेपालप्रतिको चाहिँ उसको चाहिँ के भन्छ मुखले चाहिँ असाध्यै राम्रो चाहिँ नेपालप्रतिको दृष्टिकोण भन्ने कुरा आउँछ अभिव्यक्तिमा, तर व्यवहार हामीले देखिराखेका छौँ। नेपालको त अस्तित्वलाई अहिलेसम्म स्वीकार्नै सकेका छैन भारतले।
मात्र देश हो आज सकेसम्म त बिहे गरेकै दिन दिने, नत्र भोलिपल्टदेखि त प्रक्रिया बिहे गरेकै दिन दिने,
मिल्ने भए, समय भ्याउने भए बिहे गरेकै दिन दिने, समयले भ्याउँदैन, भोज भतेर आदि इत्यादि त्यहाँका धेरै प्रक्रियाहरू होइन, नभए त बिहे गरेकै दिन दिने,
अनि दुलान फर्काउन जाँदा पनि नेपाली नागरिकता बोकेर जाने होइन त?
अब बोकेर जाने त्यो मिल्दैन।
अनि त्यो कुराको पक्षमा तपाईँको पार्टी छ क्या आज? समस्या यहाँनिर हो।
अमेरिका जो
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जुझारु नेता गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब एउटा अलि असामान्य लाग्ने कुरा तपाईँले गर्नुभएछ। असामान्य चाहिँ यसकारण कि नेपाली काङ्ग्रेस पार्टीले जे भनिरहेछ ठिक त्यसका विपरीतमा मैले नागरिकता विधेयक र तत्सँग सम्बन्धित विषयमा भने त्यो चाहिँ किन
वास्तवमा त्यो कुनै विपरीत अथवा असाधारण कुरा चाहिँ होइन, त्यो चाहिँ
पुरा साधारण, तर तपाईँको पार्टीले जसरी असाधारण बनाइरहेछ त्यो भएर तपाईँले भनेको कुरा हामीलाई असाधारण लागेको क्या?
अब त्यसमा मैले अलिकति असहमति जाहेर गरेँ। जुन विषय पार्टीले चाहिँ राज्य व्यवस्था र सुशासन समितिमा नागरिकता विधेयकमा आएको प्रावधानका बारेमा आफ्नो चाहिँ असहमति व्यक्त गर्यो अथवा आफ्नो चाहिँ फरक मत राख्यो, त्यसमा चाहिँ मलाई चाहिँ आफ्नो धारणा राख्न मन लाग्यो त्यो विषयमा। त्यसैले मैले चाहिँ अब यो फरक जस्तो देखियो, पार्टीले राखेको फरक मतमा मेरो फरक मत देखियो, बाहिर चाहिँ
हो, यो त फरक मतमाथि पनि फरक मत आइसके पछाडि हो।
फरक मतमाथि फरक मत देखियो। अब यो चाहिँ के हो भने मैले देशको जनताको होइन र नेपाल र नेपालीको भविष्यको चाहिँ मैले चिन्ता गरेर मैले त्यो मत राखेको हुँ।
तपाईँले त्यो मत राख्नुभयो, तर पार्टी त फेरि तलमाथि भएको छैन, अझ त्यहाँभन्दा पनि माथि गएर बुहारीलाई मात्र होइन ज्वाइँलाई पनि तुरुन्त दिनु पर्यो भन्ने तपाईँको पार्टीको भर्डिक्ट छ अहिले त। फेरि त्यसमा पनि असहमति हो कि?
होइन, बिल्कुलै। यो के हो भने अहिलेको 21औं शताब्दीको अब यो कुनै पनि जातिभेद हुनुहुन्न, कुनै रङ्गभेद हुनुहुन्न। यद्यपि रङ्गभेदको मुद्दा अहिले संसारमा छैन र कुनै पनि किसिमको चाहिँ के भन्छ जातिको आधारमा, लिङ्गको आधारमा चाहिँ कुनै पनि आधारमा समाजमा विषमता रहनु हुँदैन भन्ने कुरा चाहिँ अहिले लोकतन्त्रवादीहरूले संसारभरि जसले लोकतान्त्रिक मूल्य मान्यतालाई स्वीकार गरेका छ यो कुरा चाहिँ उठाउँछन् र समृद्ध प्रजातन्त्रको यो एउटा अपरिहार्य एउटा चाहिँ तत्त्व पनि हो यो। त्यसैले यो भारतबाट बिहे गरेर आएकी छोरी यहाँ आएपछि बुहारी भई है, अथवा चीन लगायत संसारका अरू मुलुकहरूबाट आएका महिलाहरूलाई चाहिँ हामी के आधारमा हामी 7 वर्षभित्र अङ्गीकृत नागरिकताको अधिकार दिने, अनि त्यसै गरी चाहिँ नि बाहिरबाट कोही पुरुष नेपाली महिलालाई बिहे गरेर आउँछ र ऊ आफ्नो देशको नागरिकता परित्याग गरेर नेपालमै बस्छु भन्छ भने उसलाई नदिने आधार के होइन? त्यसमा त्यो पार्टीले त्यो कुरा राखेको कुरामा मेरो आपत्ति छैन। त्यो कुरा चाहिँ पार्टीले भन्दा सँगसँगै पार्टीले राखेको फरक मतमा मैले फरक मत जाहेर गर्दै गर्दा सँगसँगै झन्डै झन्डै पुरुषलाई पनि पक्षपात गर्नुहुन्न भन्ने कुरा मैले राखेकै हुँ।
त्यो ठिकै हो भन्ने लाग्छ तपाईँ?
पार्टीका नेताले अहिले बोल्न थाले, हाम्रो सभापतिज्यूको ट्विट पनि आयो, अरू नेताहरूले पनि बोल्नुभयो।
ट्विट आयो, तर यसलाई हामीले बुझ्दा नि दाजु ठिक छ, सामान्य हिसाबमा त यदि बुहारी उताबाट बिहे गरेर कसैकी चेली हाम्रोमा बुहारी भएर आउँछिन् भने 7 वर्ष पछाडि ठिक छ, तर केटा त बिहे गरेर आउने सामान्य हाम्रो सांस्कृतिक सामाजिक प्रचलन होइन नि त।
हजुर, यस हो।
यसलाई सोझो अर्थ हामी कहाँनिर लाउँछौँ भन्दा नेपाली काङ्ग्रेसले चाहिँ बुहारीलाई पनि नागरिकता दिउँ ज्वाइँलाई पनि दिउँ भनौँ भनेर म्यासेज गयो क्या बाहिर चाहिँ, त्यही होइन त?
वास्तवमा कुरा के हो भने हाम्रो सांस्कृतिक चाहिँ हाम्रो परम्परा जुन छ, छोरी बिहे गरेर चाहिँ ज्वाइँको घर जाने हाम्रो जुन परम्परा छ, स्थापित परम्परा, ज्वाइँहरू चाहिँ नि बिहे गरेर अथवा छोरो बिहे गरेर चाहिँ बुहारीको घरमा जाँदैन होइन, हाम्रो प्रचलन त्यही हो नि त।
हो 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 हो
त्यसैले चाहिँ नि बुहारीहरू चाहिँ हामी बिहे गरेर जहाँको पनि ल्याउन सक्छौँ, देशभित्रका पनि ल्याउन सक्छौँ, बाहिरका पनि ल्याउन सक्छौँ। त्यसैले विदेशी बुहारी चाहिँ नेपाल आउँछ, आएर चाहिँ यहाँ नेपाली नागरिक बन्न खोज्छ भने उसलाई दिनुपर्छ, या तुरुन्तै दिनुपर्छ, अहिलेसम्मको हाम्रो प्रचलन होइन, या चाहिँ प्रावधान राख्नुपर्छ, शर्त राख्नुपर्छ, समय सीमा राख्नुपर्छ। बहस यसैमा छ नि।
हो
अब कुनै पुरुष हेर्नुहोस् है, अब लिङ्गीय आधारमा हेर्दा अब त्यसमा त कुनै रणनीतिक चाहिँ चाल छ कसैको, अथवा यसले भोलि चाहिँ ठुलो चाहिँ एउटा ठुलो प्रोजेक्ट अन्तर्गत होइन विदेशी पुरुषहरूले चाहिँ नेपाली महिलासँग बिहे गरेर नेपालको चाहिँ भोलि सार्वभौम सत्ता, यहाँको अखण्डता, यहाँको नेपाल नेपालीको भविष्यलाई नै उथलपुथल पार्न सक्छन् भन्ने एङ्गलबाट विवेचना गर्ने हो भने त्यसमा धेरै ठुलो बहस हुनसक्छ।
हो हो एकदमै।
तर लिङ्गीय आधारमा हामीले अहिले पवित्र भावनाले, पवित्र चाहिने धारणा अथवा चाहिँ उद्देश्य राखेर हामीले यो कुरा भनिराखेका छौँ।
तर त्यो समग्रमा सुरक्षासँग पनि सम्बन्ध राख्ने विषय हो होइन त? जस्तो मलाई लाग्छ कानुन निर्माण गर्नको लागि त एकदम पर्याप्त आधार भइसके पछाडि गर्ने हो नि त। मानौँ एकदमै ठुलो सङ्ख्यामा केटा मान्छे विवाह गरेर आइरहेछन्, उनीहरू लामो समयदेखि नागरिकताविहीन भएर बसिरहेछन्, यहाँ अब चाहिँ बनाउनै पर्ने आवश्यकता भइसक्यो, थेग्नै नसक्ने भएपछि सोच विचार गरौँ न त भन्ने अवस्था हो त अहिले हाम्रो यति देश बनाउनको लागि, त्यो हो त भन्नुहोस् न।
होइन, ठिकै छ, होइन ठिकै छ, होइन तपाईँले भन्नुभएको कुरा ठिकै छ। अहिले हामी के गर्न सक्छौँ भने यो बहस सुरु त भयो नि त, अहिले यो बहस सुरु भयो, यसलाई किन टुङ्ग्याउने? अहिले यो बहसलाई कायम राख्ने, यो बहसलाई जारी राख्ने। पुरुषहरू बिहे गरेर आयो भने के गर्ने त? हेराउनु त 2-4 वर्ष कुन सङ्ख्यामा आउँदा रहेछन्?
हो
ठुलो सङ्ख्यामा आए, महिला र पुरुषको सङ्ख्या बराबरी भयो, हाराहारी भयो, होइन?
हो, त्यस्तो अवस्थामा बहस गर्न सकियो, कानुन निर्माण गर्न सकियो।
हाराहारी भयो भने होइन, म यसमा सहमत छु। अहिले नारीको, अहिले महिलाको कुरा बिहे गरेर आउने चाहिने अरू देशका चाहिने महिलाहरू जो नेपाली चाहिने चाहिँ बुहारी भएर आउँछन्, उनीहरूको हकमा अहिले बहस टुङ्ग्याउँ अहिले, होइन? अहिलेको मेजर मुख्य चासो त्यही नै हो अहिलेको। अब छोराको बहसलाई पनि ओपन राखिदिउँ, बाहिरबाट बिहे गरेर आउने लोग्ने मान्छेको बहसलाई पनि हामी ओपन राखिदियौँ। जब चाहिने महिलाको हाराहारीमा सङ्ख्या पुग्छ, त्योभन्दा बढी हुन्छ अथवा निकटै पुग्छ, उल्लेखनीय सङ्ख्यामा विदेशी पुरुषहरू बिहे गरेर आउँछन् र आफ्नो देशको नागरिकता परित्याग गर्छन् भने त्यतिखेर त्यसलाई टुङ्ग्याउँला।
भनेको जसरी अहिले नेपाली काङ्ग्रेसले साह्रै हतारो गरेको र अझ मुख्य मुद्दै यसैलाई बनाउला झैँ गरेर जे चिजहरू भइरहेछ यसमा तुक तपाईँले देखिरहनु भएको छैन होइन त?
होइन, त्यसमा तुक त छ, किनभने लिङ्गीय आधारमा पक्षपात गर्नु हुँदैन, तुक छ, तुकै नभएको कुरा होइन।
त्यो त एउटा कोण हो के, त्यो त एउटा कोण हो।
मैले मेरो समाजमा धेरै मान्छेहरू देखेको छु, मैले धेरै मान्छेहरू देखेको छु कि नेपाली छोरीहरू हाम्रै छरछिमेकमा पनि छन् होइन, तराईतिर पहाडतिर पनि देखेको छु नेपाली छोरीहरूसँग बिहे गरेर, जस्तो आसाम, दार्जिलिङ, सिक्किमतिरका हाम्रा नेपाली मूलकै, तर उनीहरू नेपाली होइनन्, नेपाली नागरिक होइनन्, उनीहरू भारतीय नागरिक हुन्। 400-500 वर्षदेखि भारत बसिराखेका छन्। तर उनीहरूलाई लाग्यो अब म मेरो मातृभूमि भन्ने कि पितृभूमि भन्ने होइन, फर्किन्छु म भन्ने र नेपालकै छोरीहरूसँग आएर चाहिँ बिहे गर्ने, उनीहरूको त जात धर्म सबै मिल्यो, नेपालमै बसेको बास गरेका पनि धेरै उदाहरणहरू छन्। उनीहरूले नागरिकता त पाएका छैनन्, त्यो प्रावधानै छैन होइन। यदि त्यो सङ्ख्या बढ्दै गयो भने त हामीलाई त त्यो चाहिँ विषयमा त निर्णयमा पुग्नुपर्ने अवस्था आउँछ नि त, ठुलो सङ्ख्यामा होइन। यो फाट्टाफुट्ट भयो भने तिनीहरूको सङ्ख्याले हामीलाई बाध्य नपार्न सक्छ, नगण्य मात्रामा भयो भने सामान्य ढङ्गले लिनु पर्यो।
किनभने नगण्य हो, नगण्य मात्रामा हुने कुराहरू त्यसलाई हामीले सामान्य ढङ्गले लिन पर्यो।
अब त्यसको आँकडा पनि छैन अहिले, तर तुलनात्मक रूपमा हामीले सङ्ख्या हेर्ने हो भने बिहे गरेर आएका महिलाभन्दा सानो सङ्ख्या छ, असाध्यै सानो सङ्ख्या छ।
निकै असाध्यै सानो सङ्ख्या, ज्वाइँ भन्दा पनि घर ज्वाइँ भनौँ न, त्यसलाई घर ज्वाइँ भनौँ।
जस्तो 7 साल यताको सङ्ख्या एउटा आँकडा मैले हेरेको थिएँ, झन्डै 3.75 लाख रहेछ छोरी मान्छेहरू बिहे गरेर नेपाल आएको 3.75 लाखको सङ्ख्या रहेछ अहिलेसम्म।
त्यो लगभग अहिलेसम्म त्यो पनि अझ नहोला, 3.5 लाख त्यस्तै चाहन्छन् हो अहिलेसम्म वैवाहिक अङ्गीकृतको नागरिकता लिएको भनेको
छोराहरूको त हजारमा होला भनेपछि त्यो सङ्ख्या रहेछ अहिलेसम्मको।
हो।
छोराहरूको सङ्ख्या त हजारमा होला होइन, 10,000 होला बढी भए।
हो, बढी भए
भनेपछि यदि यो सङ्ख्या चाहिँ एकदमै चाहिँ तीव्र रूपमा बढेर गयो भने चाहिँ नेपालले निर्णयमा पुग्नै पर्छ। अहिले बहस ओपन मात्रै गरेर यसलाई, यो बहसलाई निरन्तर राख्दा हुन्छ। अहिले यसमै अल्मलिनु हुँदैन, यसैमा अल्मलिनु हुँदैन।
भनेको यसैमा अब अड्काउन पर्ने जरुरी त होइन नि त।
यही विषयलाई समातेर चाहिँ यी सबै अरू विषयहरूलाई अल्मल्याउनु हुँदैन।
अब पार्टीले राखेको फरक मत तपाईँको फरक मत किन आयो? खास गरी वैवाहिक अङ्गीकृतको समय सीमाका लागि होइन त, 7 वर्ष समय सीमाका लागि।
हेर्नुहोस्, बिल्कुल बिल्कुल बिल्कुल। र नागरिकता भने चाहिँ कुनै विद्यालयले दिएको, विद्यार्थीलाई दिएको चाहिँ नि आइडेन्टिटी कार्ड जस्तो मात्रै होइन, र कुनै सहकारीले अथवा कुनै एनजिओले अथवा कुनै रोजगारमूलक संस्थाले आफ्ना स्टाफहरूलाई, कर्मचारीलाई दिएको परिचय पत्र जस्तो होइन। नागरिकता भनेको चाहिँ नि व्यक्तिको राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको निष्ठा र आस्थाको एउटा चाहिँ प्रमाण हो र यो विश्वव्यापी पहिचान पनि हो। राष्ट्रिय पहिचान त हो, संसारको कुनै पनि भूमिमा गएर उभिँदा म फलानु देशको नागरिक हुँ भन्ने एउटा परिचयको एउटा चाहिँ दृष्टान्त पनि हो, मतलब त्यो एउटा चाहिँ आधार पनि हो होइन, त्यो उसको औपचारिक पहिचान हो। तर के हो भने त्यो नागरिकता चाहिँ अरू सामान्य चाहिँ परिचय पत्र जस्तो होइन। जस्तो हामीले भन्दैछौँ नि, अहिले अङ्गीकृत नागरिकतै दिने विषयमा पनि 7 वर्षपछि नागरिकता दिने, त्योभन्दा अगाडि चाहिँ एउटा राष्ट्रिय परिचय पत्र जारी गर्ने, स्थायी आवासीय अनुमति पत्र दिने, स्थायी परिचय पत्र दिने, त्यसका आधारमा उसले आर्थिक गतिविधि, अरू गतिविधि सबै उसले राजनीतिक अधिकार बाहेक सम्पूर्ण कुरा गर्न पाउने गरिकन परिचय पत्र दिने भन्ने जुन हामीले भनेका छौँ नि, त्यो परिचय पत्रले सबै काम गर्न पाएपछि त नागरिकता जस्तै भइहाल्यो नि भन्ने कुरा छ नि।
स्थायी आवासीय अनुमति पत्र दिने त भन्ने के छ? खालि राजनैतिक अधिकार बाहेक सम्पूर्ण चिजहरू गरौँ। हो हो
तर नागरिकता जस्तो होइन। नागरिकता भने चाहिँ वास्तवमा चाहिँ राष्ट्रियताको एउटा तत्त्व पनि हो। राष्ट्रियताको हामी धेरै बहस गर्छौँ, राष्ट्रवादको बहस भूगोलबाट प्रारम्भ हुन्छ, बिना भूगोलको राष्ट्रवादको हामी परिकल्पना गर्न सक्दैनौँ। तर राष्ट्रवादको, राष्ट्रियताका अरू धेरै तत्त्वहरूमध्ये नागरिकता पनि एउटा तत्त्व हो, नागरिक पनि अर्को तत्त्व हो।
हो
हाम्रो प्रातःस्मरणीय नेता बीपी कोइरालाले भन्नुभएको छ, राष्ट्रियता भनेको भूगोल मात्रै होइन, राष्ट्रियता भनेको नागरिक हो त्यहाँ बसोबास गर्ने।
हो।
र यसमा अझै यसलाई हामीले अरू परिष्कृत बनाउने हो भने चाहिँ राष्ट्रियता भनेको त्यो देशमा चलेको धर्म पनि हो। कुन धर्म मान्ने कति धर्मावलम्बीहरू छन्, तिनको धर्मको धार्मिक आस्थाको रक्षा गर्नु पनि राष्ट्रियता हो। कुनै धर्मावलम्बीको उसको धार्मिक आस्थाको रक्षा भएन भने राष्ट्रवादले पूर्णता पाउँदैन। जाति पनि हो। जाति भनेको चाहिँ उसको पहिचान हो, उत्पत्तिदेखि जोडिएर आएको त्यो नस्लसँग सम्बन्धित कुरा हो, राष्ट्रवादको अर्को तत्त्व हो। त्यति मात्रै होइन, संस्कृति पनि हो, भाषा पनि हो उसको, होइन। त्यति मात्रै होइन, जीविकाको आधार पनि हो। तपाईँ नागरिकलाई बाँच्ने आधार दिनुहुन्न भने त्यो राष्ट्रियताले पूर्णता प्राप्त गर्दैन आफ्नो नागरिकलाई भोको राखेर।
त्यसपछि अर्को कुरा के हो भने शासन प्रणाली पनि हो। बीपीले नै भन्नुभएको छ लोकतन्त्र बेगरको राष्ट्रियता चाहिँ पञ्चायतको चाहिँ नै राष्ट्रियता जस्तो हुन्छ, खोक्रो राष्ट्रवाद हुन्छ। त्यो शासन प्रणालीको जग पहिला सबभन्दा पहिला हामीले हेर्नुपर्छ। लोकतन्त्रको जगमा मात्रै राष्ट्रियता फल्छ फुल्छ भनेपछि राष्ट्रियताका धेरै तत्त्वहरू हुन्छन्, ती कम्पोनेन्टहरूमध्ये चाहिँ नागरिक र त्यसले प्राप्त गर्ने नागरिकता पनि हो। र चाहिँ उसले चाहिँ राष्ट्रको चाहिँ संस्कृति, राष्ट्रको सभ्यता, राष्ट्रको चाहिँ अरू बहुआयामिक धेरै पक्षहरू हुन्छन् नि, त्यसलाई आत्मसात गरिसकेपछिको एउटा चाहिँ प्रमाण पनि हो नागरिकता भने। म अमेरिका जाने अथवा म भारत जाने, मैले ती नागरिक सरह मैले आफूलाई ठान्नु हुँदैन, होइन? मैले त्यो समाजलाई चिन्नु पर्यो, त्यहाँको संस्कृति, भाषा, त्यहाँको रहनसहन, त्यहाँका मूल्य मान्यता, संसारका जुनसुकै देशमा जान्छु मैले आत्मसात गर्नु पर्यो। सबभन्दा पहिला मेरो भूमि हो भन्ने अपनत्व, ममत्व पलाउनु पर्यो, त्यसपछि बल्ल उसले नागरिकता प्राप्त गर्छ। त्यसैले नागरिकता भने चाहिँ त्यो सामान्य चाहिँ मैले अघि नै चर्चा गरिसकेँ, त्यस्तो विषय होइन। त्यसैले नागरिकता चाहिँ दिन हुँदैन। फेरि यदि त्यसरी दिन मिल्ने भए त संसारका सबै मुलुकले दिइहाल्थ्यो नि त। संसारका अरू मुलुकले किन नदिने? चीनले पनि 5 वर्ष राख्नुपर्ने नागरिकता दिनलाई, वैवाहिक अङ्गीकृतलाई। नाम के भने
दक्षिण एसियाली मुलुकमा सबभन्दा कम भनेको बङ्गलादेशको, त्यो पनि 2 वर्ष छ। 15 वर्ष त भुटानकै रहेछ, त्यहाँमाथि बच्चा जन्मे पछाडि मात्र दिने पाएन।
बच्चा जन्मिएन भने पाउँदैन, पाउँदैन।
मालदिप्समा 12 वर्ष, त्यो पनि मुस्लिम हुनु पर्यो।
हजुर, मुस्लिम हुनुपर्छ, सशर्त छ, सशर्त छ।
अनि पाकिस्तानमा 5 वर्ष, बाँकी त सबैको 7-7 वर्ष छ।
अमेरिका जस्तो
नेपाल मात्रै देश हो आज सकेसम्म त बिहे गरेकै दिन दिने, नत्र भोलिपल्टदेखि त प्रक्रिया बिहे गरेकै दिन दिने,
मिल्ने भए, समय भ्याउने भए बिहे गरेकै दिन दिने, समयले भ्याउँदैन, भोज भत्तेर आदि इत्यादि त्यहाँका प्रक्रियाहरू होइन, नभए त बिहे गरेकै दिन दिने,
अनि दुलान फर्काउन जाँदा पनि नेपाली नागरिकता बोकेर जाने होइन त।
अब भोगेर जाने त्यो मिल्दैन।
अनि त्यो कुराको पक्षमा तपाईँको पार्टी छ क्या आज? समस्या यहाँनिर हो।
अमेरिका जस्तो उन्नत प्रजातान्त्रिक मुलुक, त्यहाँभन्दा लिबर्टीको कुरा, त्यहाँभन्दा स्वतन्त्रताको कुरा अरू कहाँ होला त, होइन? 3 वर्ष प्रावधान छ नि त। हाम्री छोरी, नेपाली छोरी बुहारी भएर गई भने एप्लाई गर्नलाई 3 वर्ष बस्या हुनुपर्छ अमेरिकामा। मैले भन्न खोजेको कुरा के हो भने नागरिकताका बारेमा गम्भीर किसिमको चिन्तन भएन नेपालमा। र हाम्रो पार्टीले चाहिँ उठाएको कारण के हो भने यो नागरिकताको जुन व्यवस्था छ नि वैवाहिक अङ्गीकृतको, नेपालमा जब नागरिकता कानुन बन्यो 2009 देखि यता 19मा पञ्चायतको संविधान चाहिँ नै बन्यो, त्यसले गरेको जुन व्यवस्था र 47 सालपछि र 63 सालको नागरिकता ऐनसम्मको निरन्तर जुन छ नि व्यवस्था, त्यसको निरन्तरतालाई यो संविधानले पनि प्रतिबिम्बित गरिदिएछ। संविधानले पनि, संविधानको चाहिँ तपाईँले हेर्नुभएको छ, संविधानको भाग 2 को धारा 5 देखि 15 सम्म त्यो व्यवस्था छ नि त। त्यो व्यवस्थामा लेखेको छ कुनै पनि नेपालमा बसोबास गरेको व्यक्तिलाई नागरिकताबाट वञ्चित गरिने छैन। ती अरू बाँकी धाराहरूतिर नजाउँ हामी। र अन्तिममा के गर्यो भने विदेशी महिला जो नेपाली नागरिकसँग बिहे गरेर आउँछिन् ऊ चाहिँ नागरिकताको हकदार हुने छिन् अथवा उसले नागरिकता प्राप्त गर्नेछ भन्ने कुरा उल्लेख गर्यो। र त्यसैलाई हामीले समाएर, हामीले विगतका जुन व्यवस्थाहरूलाई समाएर, अगाडिका व्यवस्थाहरूलाई समाएर यो प्रावधान राख्यौँ। र यसैलाई समाएर के गरे भने पार्टीका नेताहरूले, हाम्रो पार्टीले पनि र अरू पार्टी जसले चाहिँ नि अहिले नागरिकता विधेयकमा राखेको प्रावधानमा असहमति राखे, यो चाहिँ नि विषयलाई उठाएका हुन्। र सँगसँगै सरकारले विधेयक ल्याउँदा पनि 6 महिना मात्रै राखिदियो प्रावधान, होइन? पछि चाहिँ नेकपाको चाहिँ सचिवालयले निर्णय गरेर 7 वर्ष प्रावधान राखिदियो। अब यो पार्टीगत द्वन्द्वको कुरा पनि छ, तर मूलत कुरा के हो भने जुन पार्टीको सचिवालयले जे निर्णय गरे भए पनि नागरिकताको स्वार्थकै लागि गर्यो होला,
रूपमा जेसुकै होस्, जसले आफ्नो स्वार्थकै लागि गरे या राजनीतिक दाउपेच गरे के गरे त्यो छुट्टै कुरा हो। तर हामीले सारमा हेर्दाखेरि यसले के परिणाम दिन्छ भन्नेमा तपाईँ जानुभयो र न पार्टीको निर्णय भन्दा विपरीत उभिने साहस गर्नुभयो, यो त ठुलो साहस हो नि।
यसको चुरो
तपाईँ आज जे कुरा बोलिरहनु भएको छ।
ना, बिल्कुल बिल्कुल नागरिकता वितरण गर्ने जुन एउटा हाम्रो चाहिँ राष्ट्रको चाहिँ एउटा प्रक्रिया छ नि, त्यो प्रक्रियालाई विश्वभन्दा संसारभन्दा अलग्गै राख्नुपर्ने कारण के? जबकि हामी भूराजनीतिक स्थिति नेपालको अवस्थालाई हेर्ने हो भने 270 करोडको आबादीको बिचमा छौँ हामी। 140 करोड चिनिया आबादी छ चिनको आफ्नो, 130 करोडको भारतको आबादी छ।
हो।
270 करोड आबादीका बिचमा हामी छौँ। सानो मुलुक छ, दक्षिणतर्फको खुला सिमाना छ, 1880 किलोमिटरको खुला सिमानाभित्र हामी बस्छौँ। भारतसँग हाम्रो सांस्कृतिक, हाम्रो चाहिने धार्मिक, हाम्रो परम्परागत होइन भूगोलै हाम्रो खुला छ, त्यहाँ तारबार केही छैन होइन, छेकबार केही पनि छैन, हाम्रो बिहेबारीदेखि सबै कुरा हुन्छ।
भनेपछि यो देशको राष्ट्रिय संवेदनशीलतालाई हामीले ख्याल गर्नु पर्दैन। फेरि भारतको हामीप्रति हेपा नीति छ, होइन? मिठासपूर्ण चाहिँ नि नेपालप्रतिको चाहिँ उसको चाहिँ के भन्छ मुखले चाहिँ असाध्यै राम्रो चाहिँ नेपालप्रतिको दृष्टिकोण भन्ने कुरा आउँछ अभिव्यक्तिमा, तर व्यवहार हामीले देखिराखेका छौँ। नेपालको त अस्तित्वलाई अहिलेसम्म स्वीकार्नै सकेका छैन भारतले, नेपालको सार्वभौम सत्तालाई स्वीकार गर्नै सकेका छैन, नेपालको स्वतन्त्र अस्तित्वलाई स्वीकार गर्नै सकेका छैन। 7 साल पछिका घटनाक्रमहरू हेरौँ त नेपाललाई थिच्ने, मिच्ने, पेल्ने बल्मी चाहिँ कति छ भारतको, यस्तो छिमेकी छ। उत्तरतर्फकै पनि कतिपय घटनाहरू हामी हेरिराखेका छौँ। गोर्खाको रुई गाउँको कुरा आयो, होइन? त्यसपछि यता पूर्वका तपाईँको केमाथाङकादेखि लिएर ओलाङचुङ गोलादेखि लिएर धेरै पहाडी सीमाहरूमा, होइन, हाम्रै असावधानीले होस्, होइन, हाम्रै
यही लामो बगरकै कुरा गरौँ न, दोलखाको लामो बगरकै कुरा
दोलखाको लामाबरकै कुरा गरौँ, हाम्रै असावधानी होस् या हाम्रै चाहिँ नि राज्य सञ्चालन गर्ने व्यक्तिहरूको चाहिँ गैर जिम्मेवारीपनका कारणले होस्, अथवा चाहिँ नि त्यसमा काम गर्ने नापी विभाग अथवा चाहिँ त्यहाँ काम गर्ने प्राविधिकहरूको चाहिँ क्षुद्र स्वार्थले होस्, हाम्रो सीमा त कतिपय ठाउँहरूमा त उत्तरपट्टि पनि तलमाथि भएको भन्ने कुरा आइरहेको छ नि।
आइरहेछ।
त्यसो भएको हुनाले हाम्रो फेरि के हो भने यो आफ्नो नेपाललाई जोगाउने कुरा हो के, नेपाललाई जोगाउने तर्क हो यो। यो न चिनको विरोध हो न यो भारतको विरोध हो। हामी दुईटा देशलाई हामी कति सम्मान गर्छौँ, त्यो हाम्रो बाध्यता पनि हो कि बिचमा हामी छौँ। दुवै देशलाई हामी संसारभरि शक्तिशाली देश भएको देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ र उनीहरूको शक्तिबाट हामी फाइदा लिन चाहन्छौँ, लाभान्वित हुन चाहन्छौँ। त्यसैले कुरा के हो भने हामीले आफ्नो देशको कुरा गर्ने चाहिँ नि हाम्रो विगतको चरित्र देखिएन। अपवादका घटनाहरू बाहेक, अपवादका नेताहरू बाहेक बीपी कोइरालाले किन झगडा गर्नु परेको थियो नेहरूसँग, होइन? त्यसको चाहिँ मूल्य उहाँले चुकाउनु भएन त। हिमालयसम्म सिमाना नेहरूले जब त्यहाँको संसदमा बोलिसकेपछि बीपीले भन्नुभयो नि, महामहिम प्रधानमन्त्रीज्यू, उत्तरमा त नेपाल नाम गरेको स्वाधीन देश छ, स्वतन्त्र देश छ, होइन? तपाईँको सुरक्षाको दरकार हामीलाई पर्दैन, हामी आफ्नो देश आफै जोगाउन सक्छौँ, तपाईँको कुराप्रति घोर आपत्ति छ, किन बोल्नुभयो भनेपछि त शिर उठाएर आँखा जुधाएर बीपी कोइरालाले बोलेपछि त नेहरू त माफी माग्न बाध्य भयो नि, होइन? चाउएनलाईले सगरमाथा दावा गरे, माओ सेतुङ र बीपीको संवाद तपाईँले सुन्नुभएको छ। अन्तिममा कुराकानी गर्दै जाँदा आधा आधा गरौँ न त, आधा आधा गरौँ न त।
हो, यस्तो एउटा गरिमामय विगत इतिहास तपाईँहरूसँग छ, तर आज त्यही बीपीको फोटो पार्टी कार्यालयमा टाँसेर तुरुन्त नागरिकता दिनुपर्छ भन्न सुहाउँछ त तपाईँहरूलाई?
विगत बिल्कुल बिल्कुलै।
मैले तपाईँहरू भन्नुको मतलब गुरुराज घिमिरेलाई भने होइन के,
म मेरो पार्टीलाई भनेपछि त म परिहालेँ नि, भले म वैयक्तिक रूपबाट मैले मेरो आफ्नो धारणा राखिरहेको हुला, तर यदि पार्टीले त्यही धारणा राख्यो भने त मेरै धारणा भयो नि त।
मैले खालि वैयक्तिक रूपमा तपाईँ टाढा हुनुहुन्छ भयो।
हो, ठिकै भन्नुभयो। त्यसैले कुरा के हो भने यो चाहिँ मेरो वैयक्तिक कुरा होइन। र अर्को कुरा के हो भने कतिपय हरेक पार्टीभित्र, मेरो पार्टीभित्र मात्रै होइन, हरेक पार्टी र नेपाली समाजमा यस्ता व्यक्तिहरू छन्, यस्ता तत्त्वहरूको चाहिँ बिगबिगी छ, जसले चाहिँ पहाड होस् मधेस होस् सोझा साझा नेपाली जनतालाई झोक्क्याएर, होइन, उनीहरूको चाहिँ नि के अरे मनोभावनामा खेलेर आफ्नो स्वार्थ पुरा गरेका छन्, होइन? राजनीतिभित्र राजनीतिक व्यापारी छन्, जनतालाई केही बुझ्दैनन्, केही जान्दैनन्, जनतामा चेतनै छैन भन्ने बुझेका छन्, होइन? अन्डर एस्टिमेट भन्छ नि, जनताको चेतनालाई नजरअन्दाज गरेका छन् उनीहरूले। र उनीहरूले आजभन्दा 50 वर्ष अगाडिको नेपाल भन्ने ठानेका छन्। जनताले बुझिसक्यो, नेताले भन्दा बढी बुझेको छ। संसारभरि नागरिकता कसरी बाँडिन्छ, नेपालमा कसरी बाँडियो, होइन? हामीले चाहिँ 46 सालको परिवर्तनपछि हामीले 36 सालभन्दा अगाडि जन्मिएकोलाई नागरिकता दिने भन्यौँ, होइन? 63 सालको परिवर्तनपछि हामीले चाहिँ नागरिकता बाँड्यौँ। हामीले 25 लाख त वंशजको आधारमा बाँड्यौँ, 12 लाख तराईमा बाँड्यौँ, हामीले 13 लाख पहाडमा बाँड्यौँ, 1.5 लाखभन्दा बढी तराईमा अङ्गीकृत बाँड्यौँ, 13.5 लाख झन्डै 14 लाख हामीले बाँड्यौँ। जन्मको आधारमा वंशजको चाहिँ नागरिकता पायो नि त्यहाँ 46 साल अगाडि जन्मिनेहरूले। त्यहाँ कति गल्ती भयो, कति कमजोरी भयो, गऱ्यौँ नि त हामीले कमजोरी। के यो कमजोरीको निरन्तरतामा अगाडि बढ्ने नेपाल जस्तो सानो देश
हरेक राजनीतिक परिवर्तन छ, कटअफ इयर भनिदियो अनि जन्मसिद्धलाई वंशजका आधारमा भन्दै गर्दाखेरि त रैथाने नेपाली होइन नि।
गरेपछि
अब कस्ता मान्छेहरू वंशजको नागरिकता गोजीमा बोकेर बसेका छन्, यसले त एउटा धेरै नराम्रो सङ्केत गर्दैछ नि।
हो। त्यसैले यो राष्ट्रिय जीवनलाई दूरगामी प्रभाव पार्ने यस्ता संवेदनशील विषयहरूमा हामीले चाहिँ योभन्दा अघि चाहिँ नै हामीले चाहिँ त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएनौँ, होइन? हामीले जुन संवेदनशीलता विगतमा प्रदर्शन गर्नुपर्थ्यो, संवेदनशील विषयमा संवेदनशीलता र गम्भीरता प्रदर्शन गर्नुपर्ने विगतमा हामीले धेरै गर्न सकेनौँ, होइन? त्यसमा राजनीतिक दलहरू जिम्मेवार छन्, होइन, मेरो पार्टीले गरेसम्म मेरो पार्टी पनि जिम्मेवार छ। र राजनीतिलाई उद्यम बनाउने, राजनीतिलाई व्यापार बनाउने, मैले अघि पनि चर्चा गरेँ, सोझा साझा नेपालीलाई झुक्क्याएर गुमराहमा पारेर उनको चेतनालाई नजरअन्दाज गरेर आफ्नो स्वार्थ पुरा गर्ने, राजकीय पद प्राप्त गर्ने र त्यसका निम्ति विदेशीको अगाडि पनि चाहिने लम्पसार पर्नु परे लम्पसार पर्ने, आत्मसमर्पण गर्नु परे आत्मसमर्पण गर्ने, राष्ट्रिय अस्मिताभन्दा आफ्नो क्षुद्र स्वार्थलाई माथि राख्ने त्यो प्रवृत्ति त नेपालमा छ नि त। त्यसैले त्यस्ता प्रवृत्तिहरू
तपाईँले जे जे प्रवृत्तिहरू अहिले भन्नुभयो नि, ठ्याक्कै नागरिकताका विषयमा जोडेर हेर्दा ती सबै प्रवृत्ति अहिले तपाईँहरूको पार्टीमा छ होइन?
त्यो होइन, अरू पार्टीमा पनि
होइन, मैले खालि यो एउटा मात्र विषयलाई स्पेसिफिक तरिकाले हेर्दाखेरि चाहिँ
होइन। म त्यसरी मात्रै समग्र नेपाली समाजको चित्रण गर्दैछु, समग्र नेपाली चाहिँ राजनीतिक दलभित्रका प्रवृत्तिहरूलाई चित्रण गरिराखेको छु। अब सँगसँगै आइहाल्छ नि त, महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट सूर्य उदाउँछ, 120 अरब नेपाली रुपियाँ चाहिँ नै कमाइ हुन्छ हरेक वर्ष भन्ने व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ,
भनेर केपी ओलीले भनेर शेरबहादुर देउवालाई सहयोग गर्नुभयो हो नि त फेरि।
होइन। त्यही त एमालेको नेता, नेकपाको अध्यक्ष प्रधानमन्त्रीले त्यसो भन्नुभएको हो नि त। त्यसैले समग्र सबै दलमा
हो, समग्र राजनीतिकमा भएको प्रवृत्तिमाथि तपाईँ बोल्दै हुनुहुन्छ।
मैले राजनीतिक प्रवृत्तिको कुरा गरेँ। मैले मेरो पार्टीको अहिलेको अडानलाई मैले अब होइन यो 7 वर्षीय प्रावधान अथवा अर्को विकल्प के हुन सक्ला दलहरूको बिचमा छलफल गर्दा होइन, हामीले धेरै लचिलो त हुन मिल्दैन, कुनै पनि हालतमा मिल्दैन, कम्तीमा सार्क रिजनलाई हेर्दा पनि मिल्दैन, हामीले लचिलो हुनै मिल्दैन कुनै हालतमा। जबकि भारत 7 वर्ष भन्दैछ, कतिपय घटनाहरू भारतमा 7 वर्ष बिहे गरेर गएका नेपाली चेलीहरूले अहिलेसम्म रासन कार्ड नपाएको, परिचय पत्र नपाएको उदाहरण पनि छ। कतिपय नेताहरूले भनिसकेका छन् होइन, हाम्रा छोरी चेलीले पाएनन् भनिसकेका छन्। त्यसले जब हाम्रो छिमेकी मित्र राष्ट्र भारत जो आफूलाई असाध्यै माया गर्छु, प्रेम गर्छु, स्नेह गर्छु भन्दैछ, नेपालप्रति भन्दैछ नि मुखले, व्यवहार जस्तो गरे पनि, भनेपछि हामी पनि प्रेमै गर्छौँ, स्नेह गर्छौँ।
हो,
उसले प्रेमपूर्वक 7 वर्ष राखेको छ, हामीले पनि प्रेमपूर्वक 7 वर्ष किन नराख्ने?
नागरिकता पारस्परिकताका आधारमा हुन्छ नि त, यसको त फन्डामेन्टल थ्योरी नै त्यही रहेछ, पारस्परिकताका आधारमा हुन्छ।
हो, बिल्कुल पारस्परिकताको आधारमा, पारस्परिकताका तपाईँले हजुर
तर यहाँ पारस्परिकता भन्ने विषय भएन। अब यहीँनिर त बुहारीको चाहिँ यत्रो चिन्ता तपाईँको पार्टी, मैले तपाईँको पार्टी किन भनिरहेको छु भने म नेकपासँग बोल्दा म नेकपाकै विषयमा कुरा गर्छु, तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधिका हिसाबमा कुरा गर्दा बुहारीको चाहिँ त्यत्रो चिन्ता, तर हाम्रो छोरीलाई किन तत्काल दिनुहोस् भनेर चाहिँ किन नबोल्ने त?
अहिले बिल्कुल बिल्कुल बिल्कुलै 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 हामी जम्मा अहिले यदि हामीले चाहिँ 7 वर्षबाट यदि प्रावधान घटाएर हामीले चाहिँ बिहे गरेकै चाहिँ लगत्तै बिहे गरेको लगत्तै चाहिँ नागरिकता दिने प्रावधान राख्ने हो भने भारतले त्यो प्रावधान किन नराख्ने? यदि भारतले आफ्नो संविधान संशोधन गरेर भारतको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ, 5वटा प्रक्रिया छन् र नागरिकताको अधिनियम सम्बन्धी 1955 होइन, भारतको 1955 को नागरिकता अधिनियमले तिनै 5वटा चाहिँ नि जुन प्रावधानको व्याख्या गरेका छ, तिनै 5वटा प्रावधान मध्ये चाहिँ नि वैवाहिक अङ्गीकृतलाई जो विदेशी नागरिक हो उसलाई दिने, बिहे गरेर आएको व्यक्तिलाई दिने व्यवस्था छ। त्यहाँ 7 वर्षको प्रावधान छ। त्यो 7 वर्ष प्रावधान यदि उसले बिहे गरेर आउने बित्तिकै दिने भन्ने राखिदिया भए हामीलाई के टाउको दुखाइ हुन्थ्यो? हुँदैन थियो नि त। हामी अहिले चाहिँ जुन हामीले मत राखिराखेका छौँ, यो मतै हाम्रा लागि चाहिँ नि यो आपत्तिजनक मत हुँदैन थियो नि त। उसले 7 वर्ष राखिदिएको छ, खुलेआम व्यवस्था छ, बन्दोबस्त छ। अनि हामीले चाहिँ एकै वर्ष पनि नराख्ने, हामीले चाहिँ बिहे गरेर आएकै दिन भोलिपल्टै नागरिकता दिने भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ पार्टीले भोलि निर्णय गर्ला, पार्टीको निर्णय नै भोलि अन्तिम होला होइन, तर म आफू त्यो निर्णयमा सहमत हुन म सक्दिनँ। त्यसैले मैले आफ्नो विचार राखेँ।
मान्छेले भनिरहेको छन् नि अब नेपाल र भारतको सम्बन्ध बिग्रिने भयो, बिच्किने भयो, रोटीबेटीको सम्बन्ध, सामाजिक सम्बन्ध, यस्तो सम्बन्ध उस्तो सम्बन्ध, यो चाहिँ धरापमा पर्ने भयो। यस कारणले भन्दा अब संसदमै तपाईँका माननीयज्यूहरू बोलेको पनि हामीले सुन्यौँ निकै चर्को चर्को स्वरमा। अझ त्यो विषय राष्ट्रिय सभामा प्रवेशै गरेको छैन। अहिले त खालि राज्य व्यवस्था समितिबाट गएर प्रतिनिधि सभाको बिजनेस भएको छ, त्यहाँ दर्ता हुने अघिल्लै दिन राष्ट्रिय सभामा बवन्डर भइसक्यो। के भएको त यो?
अब यो उहाँहरूले चाहिँ जसलाई त्यो चिन्ता छ, भारत र नेपालको सम्बन्ध बिग्रिँदैछ भन्ने चिन्ता छ, नेपालका कारणले बिग्रिँदैछ कि भारतका कारणले बिग्रिँदैछ होइन, उहाँहरूले सबभन्दा पहिला त्यो हेर्नु पर्यो। त्यो धरातली यथार्थमा चाहिँ नि आफूलाई त्यहाँनिर उभ्याउनु पर्यो। उहाँहरूले सबभन्दा पहिला चिन्ता भारतले लिनुपर्छ कि पर्दैन होइन। 71 ठाउँमा हाम्रो सीमा मिच्या छ, हाम्रो भूमिकोबाट हाम्रो छातीमाथिबाट रोड बनाएर मानसरोवर लान खोजिराखेका छ, त्यसका कारणले सम्बन्ध बिग्रिएको छ कि छैन होइन। र त्यसको तर्क के हो, त्यसको आधार के हो, उहाँहरूले बोल्नुको कारण के हो, आधार के हो होइन। त्यसो भएको हुनाले चाहिँ नेपालको संसदको सार्वभौम संसदको सांसद भएर, नेपालको चाहिँ नि प्रतिनिधि सभाको सदस्य भएर, नेपालको राष्ट्रिय सभाको सदस्य भएर, सङ्घीय संसदको सदस्य भएर अथवा नेपालको जिम्मेदार पदाधिकारी भएर अथवा नेपाली नागरिक भएर यदि विदेशको बढी चिन्ता गर्छ, छिमेकी मित्र राष्ट्रहरूको बढी चिन्ता गर्छ भने मैले त्यो चिन्तामा खोट देख्छु। त्यो चिन्ता चाहिँ पवित्र चिन्ता होइन र मैले भनेको कुरा चाहिँ नेपालको चिन्ता गरे हो, नेपालले नेपालीको चिन्ता गरे हो, नेपालको भविष्यको चिन्ता गरे हो।
हामी पनि नियमित रूपमा यो बहस चलिरहेको बेला राज्य व्यवस्था समितिमा गइरहेको थियौँ। अघिल्लो दिनमा त राष्ट्रिय सहमति हुनुपर्छ, समय दिनुहोस् मात्रै भन्दै हुनुहुन्थ्यो बडुजीहरू। खासै समय अवधिका हिसाबमा त्यस्तो स्ट्रङ अब्जर्भेसन उहाँहरूको थिएन। तर देउवाजीले कान फुक्ने बित्तिकै फेरि उहाँहरू आएर फरक मतमा आइपुग्नुभयो भनेपछि गडबड केही छ नि होइन? भनेको त्यो एकदम माटोको स्पन्दनबाट आएर नेपाली काङ्ग्रेसले निर्णय गरेको चाहिँ होइन भन्न त अब सोच्नु परेन नि हामीले।
होइन। अब त्यो उहाँहरूले व्यक्तिगत रूपबाट के कुरा राख्नुभयो भन्दा पनि उहाँहरूले राखेका कुरा पार्टीले राखेका भएको छ अहिले, होइन। उहाँहरूले राख्नुभएको कुरा त पार्टीको धारणा हो नि त, पार्टीले राखेका मत हो। त्यसैले पार्टीले यो मत बदल्नुपर्छ, होइन। मैले अब सार्वजनिक सञ्चार माध्यममा भनेको छु, नेताहरूसँग कुराकानी हुँदाखेरि सम्भव भएसम्मका नेताहरूसँग कुराकानी हुँदा मैले भनेको छु, त्यसैले यो मत बदल्नुपर्छ र नागरिकतालाई निरपेक्ष रूपबाट, होइन, अहिले जुन हामीले मत राखेका छौँ त्यसरी बाँड्न मिल्दैन। त्यो बाँड्नु भने चाहिँ राष्ट्रको सुदूर भविष्यमाथि हामीले चाहिँ अहिले चाहिँ गल्ती गरेको भन्ने चाहिँ त्यो इतिहासले भोलि प्रमाणित गर्छ, त्यो लेखाजोखा हुन्छ, आउने पुस्ता लेखाजोखा गर्छ।
त्यो लेखाजोखा हुन्छ। तपाईँलाई लाग्छ हुन त तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न, कोही व्यक्ति विशेषका लागि या कतिपयले त भोटको राजनीति गर्नको लागि अलिकति भोटको पकेट मधेस नै हो, कतै त्यो सेन्टिमेन्ट पाइहालिन्छ कि भनेर नेपाली काङ्ग्रेसले यसो गरे हो कि पनि मान्छेले भन्छन्। अब कसैले त व्यक्ति त नतोकौँ, तर त्यहाँ पनि गाउँको मान्यज्यूहरूले भन्नुभयो भित्र मनबाट त्यो कुरा बोल्नै भएको छैन, तर एकजना मान्छे हुनुहुन्छ यो सबै गर्ने, त्यो अब यति भनेपछि बुझ्नेले पनि सबै कुराहरू बुझ्नुहुन्छ, तर उहाँको कारणले गर्दा हामी पनि बर्बाद भयौँ, बोल्नै नहुने स्थिति छ भनेर भन्नुभएको थियो अस्ति रेकर्ड हामीसँग कुराकानीमा।
त्यो त त्यसो हो भने त उहाँहरूलाई स्वार्थले थिच्यो नि त, उहाँहरूलाई आफ्नो वैयक्तिक स्वार्थले थिच्यो, होइन। अमुक व्यक्तिका कारणले, उसको प्रभावका कारणले, होइन, उसको डरले, सिधा भाषामा, ठेट नेपाली भाषामा कुनै व्यक्तिको डरले, नेताको डरले मलाई बोल्न त मन थिएन। यो प्रावधान चाहिँ जुन अहिले पार्टीको धारणा बनेर हामीले राज्य व्यवस्थामा हामीले राखेका छौँ, राखिरहेका छौँ, राख्दैछौँ, यो चाहिँ हामी चाहिँ हाम्रो भावनाको अभिव्यक्ति होइन। पार्टीले यस्तो गर्नु हुँदैन थियो, तर केही व्यक्तिको प्रभावका कारणले, केही नेताको प्रभावका कारणले हामी राख्दैछौँ भन्दा त त्यहाँ त उहाँहरूको स्वार्थले उहाँहरूलाई थिच्यो नि, होइन। राष्ट्रिय स्वार्थको चाहिँ त्यो अभिव्यक्ति होइन नि, होइन, त्यो पार्टीको त अभिव्यक्ति पनि होइन नि, त्यो सिङ्गो संस्थाको त अभिव्यक्ति होइन नि, त्यो त व्यक्तिको भयो नि त त्यो अभिव्यक्ति। त्यसो भएको हुनाले खोट त्यहीँनिर छ। र तराईको भोटको कुरा गर्नुभयो तपाईँले, तराईमा चाहिँ एउटै समुदाय मात्रै छैन, समग्रमा पहाडबाट हेर्दाखेरि मधेसी समुदाय भन्ने देखिन्छ र त्यहाँ चाहिँ आदिवासी पनि छ ठुलो सङ्ख्यामा। 6% चाहिँ हाराहारीको चाहिँ थारू समुदाय छ। 6% भने चाहिँ झन्डै 18 लाख, 17-18 लाख थारू समुदाय छ, भूमिपुत्र हो, राजवंशीहरू छन् त्यहाँ, सतारहरू छन् त्यहाँ, होइन, गनगाईहरू छन् त्यहाँ। त्यहाँ आदिवासीको ठुलो चाहिँ नि एउटा सङ्ख्या तराईमा छ। अहिले नै चाहिँ भागबन्डाको कुरा अस्ति मैले देखिराखेको थिएँ संसदमा, एउटा इस्युमा भागबन्डा हुँदाखेरि त मधेसी समुदायको 16% भाग, खसारेको 28%, जनजातिको 26% एवं रीतले दलितको 13% भनेर भागबन्डा लगाएको मैले एउटा आँकडा मैले हेरेको थिएँ। भनेपछि त त्यो भागबन्डाकै आधारमा पनि मधेसी समुदाय 16% छ तराईमा। 16%मा पनि अङ्गीकृत भन्दा धेरै ठुलो सङ्ख्या वंशज छ। वंशजको आधारमा नागरिकता पाएको अङ्गीकृतको तपाईँले नै अघि चर्चा गर्नुभयो, मैले भने 7 साल यता अङ्गीकृतको आधारमा नागरिकता पाएको जनसङ्ख्या मुस्किलले 4 लाख पनि छैन, 3.5 प्लस छ, 3.5 लाख प्लस छ।
छैन, 3.5 प्लस छ।
अनि के को भोटकै चिन्ता गर्ने हो भने पनि कति सङ्ख्याको चिन्ता गर्ने, होइन? त्यो पनि सिद्धान्तको आधारमा ऊ चाहिँ नि पार्टीमा आबद्धता लिएको छ, विचारधाराको आधारमा कुनै राजनीतिक दलमा ऊ आबद्ध छ र कुनै पार्टी विशेषको ऊ कार्यकर्ता छ। त्यसैले यो नागरिकताको विषयलाई भोटको आधारमा चाहिँ नि हामीले यदि मूल्याङ्कन गर्न थाल्यौँ भने, भोटको आशमा र भोटको त्रासमा मूल्याङ्कन गर्न थाल्यौँ भने हामीलाई चाहिँ यो समाजले, संसारले देश चलाउन लायक नेता सम्झिन्छ? हामी देश चलाउन लायक छौँ, होइन? हाम्रो चेतनाको स्तर कहाँ रहेछ त? आगामी निर्वाचनको, त्यो पनि आफ्नो निर्वाचन क्षेत्रको चिन्ता गर्ने व्यक्ति राष्ट्र चलाउने लायक हुन्छ, पार्टी चलाउन लायक हुन्छ? र आफ्नो विवेक राख्न नसक्ने व्यक्ति, कुनै नेताको डरले बोल्न नसक्ने व्यक्ति राष्ट्रको नेता हुन्छ? त्यो सार्वभौम संसदको सदस्य हुन्छ? हुँदैन। त्यसैले म आग्रह पनि गर्छु यो तपाईँको मिडिया मार्फत कि त्यस्तो चाहिँ नि क्षुद्र स्वार्थलाई माथि राखेर कसैको डर र त्रासमा चाहिँ नि आफू चाहिँ आफ्नो विवेक चाहिँ लाई बन्धक राख्न मिल्दैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि हौँ नि त, हामी राष्ट्रको प्रतिनिधित्व गरिरहेका छौँ नि, नेपाली जनताको। अब त्यस्तो व्यक्तिले चाहिँ यस्तो सानो कुराबाट त्रसित भएर फेरि लोकतन्त्र भनेको डर र त्रासबाट उन्मुक्त चाहिँ एउटा शासन प्रणाली हो। लोकतन्त्रमा डर र त्रासको कुनै पनि स्थान हुँदैन। त्यसो भएको हुनाले यो कुरा जसरी उहाँले राखिरहनु भएको छ, यो एउटा सच्चा चाहिँ नि राष्ट्रलाई माया गर्ने व्यक्तिले राख्ने कुरा होइन।
के गर्नुहुन्छ त अब तपाईँ लगायत केही व्यक्तिले बोल्नु भएको छ यसको खिलाफमा, यो बेठिक गरिरहेछ पार्टीले भनेर भनिरहनु भएको छ। बाहिर त अहिले नेपाली काङ्ग्रेस जनस्तरबाट के भन्छन् त्यो पनि तपाईँले हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला।
हजुर,
कोही व्यक्ति विशेषको क्षुद्र स्वार्थ तपाईँकै भाषामा भन्ने हो भने त्यसका लागि त तपाईँ सबैजना त सहमति जान चाहनुहुन्न होला, कतिले चाहेर पनि व्यक्त गर्न सकिरहेका छैनन्। त्यो आँट तपाईँले गरेर कम्तीमा एउटा नेपाली काङ्ग्रेसभित्रको आशा यो विषयमा मात्रै, अरूमा राम्रो गरिरहनु भएको छ आफ्नो ठाउँमा छ, यसमा एउटा आशाको दियो चाहिँ बलिरहेको रहेछ है भन्ने तपाईँले गरिरहनु भएको छ। अब के गर्नुहुन्छ तपाईँहरू?
अनि अब हामीले जम्मा हाम्रो चाहिँ हतियार भनेको चाहिँ जम्मा जम्मी हामी लोकतन्त्रवादी पनि हौँ। हामीले असहमति राख्ने, हामीले चाहिँ यो पार्टीको अडान ठिक भएन भन्ने, पार्टीको मत बदल्न लगाउने, होइन, पार्टीको धारणा बदल्न लगाउने र पार्टीभित्र पनि अहिले बाहिर देखिएको छैन, तर यी विचारहरू हामीले राखिसकेपछि, यी धारणाहरू सार्वजनिक भएपछि जनताको प्रतिक्रिया चाहिँ पार्टीले राखेको धारणाका बारेमा नकारात्मक प्रतिक्रिया आइसकेपछि देशभरिबाट, पहाडबाट मात्रै होइन, तराईका पनि कतिपय ठाउँबाट, कतिपय समुदायबाट बाहिर प्रकट भएको छैन। यो चाहिँ एक प्रकारको साइकोलोजिकल फेयर, मनोवैज्ञानिक डरले काम गरेको छ। फेयर साइकोलोजी भन्छ नि, होइन, डरको मनोविज्ञानले काम गरेको छ। किनभने नेपाली समाज धेरै वर्षदेखि, सदियौँदेखि दास्तामा बाँच्यो, होइन, सामन्ती चाहिँ नि अधिनायकत्वको चाहिँ नि जातो मुनि पिसियो नेपाली समाज। एकदमै डर असाध्यै छ नेपाली समाजमा। शक्तिशालीले सिद्ध्याउँछ कि, पार्टीका शक्तिशाली नेताहरूले चाहिँ नि कार्यकर्ता हामीलाई सिद्ध्याउँछन् कि, भोलि अवसर पाइँदैन कि, पद पाइँदैन कि भन्ने डर छ, होइन, र जनतालाई पनि डर छ।
तलदेखि माथिसम्म यो मनोविज्ञान छ सबैतिर।
तलदेखि माथिसम्म मनोविज्ञान छ, हरेक पार्टीमा छ, होइन।
हो,
चौकीको असैसँग गाउँको एउटा नागरिक डराउँछ, चौकीको असैसँग, होइन, जिल्लाको एसपीसँग सबै जिल्लै डराउँछ, पार्टीको चाहिँ नि नेतासँग चाहिँ नि पार्टीको होल चाहिँ तल्लो तहको कार्यकर्ता डराउँछ, होइन, सिडिओले चाहिँ नि जिल्लालाई एउटा एक प्रकारको हैकममा राखेर चलाउँछ। भनिसकेपछि त्यो फेयर साइकोलोजीले काम गरेको छ, डरको मनोविज्ञानले। त्यसैले गुम्सिएका कुराहरूभित्र भनौँ भनौँ लागेका कुराहरू, आफ्नो विवेकले देखेका कुराहरू पनि भन्न सक्दैन नेपाली समाज। त्यो अवस्थाबाट हामी गुज्रिराखेका छौँ। त्यसैले हामीले यो विचार राखिसकेपछि बाहिरबाट चाहिँ नि कार्यकर्ताको जनताको प्रतिक्रिया आइसकेपछि पार्टीभित्र बहस सुरु भएको छ अब यो विषयमा, अब के गर्ने भनेर। यो हामीले राखेको मतको प्रतिक्रिया त राम्रो आएन, अब के गरौँ त, कसो गरौँ भन्ने चाहिँ एक प्रकारको छलफल सुरु भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ पार्टीले यो मत बदल्नुपर्छ, होइन, र यो मतबाट चाहिँ हामी नेपालको चाहिँ सुदूर भविष्यलाई सुरक्षित राख्न सक्दैनौँ।
बदल्नका लागि हरसम्भव प्रयास, दबाब या जे गर्नुपर्छ अभियान, त्यसका लागि तपाईँहरू लाग्नुहुन्छ।
गर्छौँ हामी, गर्छौँ।
तर यो अनुशासन भन्ने कुराको डन्डा कतिको चल्छ कुनै तपाईँको पार्टीमा? फेरि हामी यस्तो खबर त कतै सुन्न पाउने छैनौँ कि पार्टीले एउटा निर्णय गर्यो, यो हुँदै हुँदैन भनेर गुरुराज घिमिरे बाहिर बोल्दै हिँड्नेको उसलाई अनुशासनको कारवाही गरिएको छ भन्ने विज्ञप्ति कृष्णप्रसाद पौडेलको हस्ताक्षरमा हेर्न पर्ला फेरि हामीले भन्ने चिन्ता हो क्या।
अब हेर्नुहोस्, मेरो देशभन्दा सुन्नु न, मेरो देशभन्दा लोकतन्त्र ठुलो होइन। मेरो देशभन्दा सबभन्दा मेरो लागि मेरो देश ठुलो हो, नेपालभन्दा ठुलो होइन। नेपाल बनाउनलाई मेरा पुर्खाहरूको ठुलो योगदान छ। मेरा भन्नाले नेपाली पुर्खाहरूको ठुलो योगदानबाट, रगत पसिनाबाट, जीवनको कुर्बानीबाट नेपाल बनेको छ। र पुर्खाहरूले जोगाएको, पुर्खाहरूले बनाएको, पुर्खाहरूले जोगाएको देश जुन हो, अहिलेसम्म हामीलाई हस्तान्तरण हुँदै आएको, पुस्ता दर पुस्ता हस्तान्तरित हुँदै आयो नि मेरो देश। यो देश जोगाउने दायित्व हाम्रो होइन। यो देशभन्दा लोकतन्त्रै ठुलो होइन। मेरो पार्टीको कुरा छाडौँ, होइन, र लोकतन्त्रभन्दा मेरो पार्टी ठुलो होइन, होइन। र चाहिँ मेरो जुन मेरो भविष्यभन्दा देशको भविष्य ठुलो हो, देशको भविष्यभन्दा मेरो भविष्य ठुलो होइन। त्यसो भएको हुनाले मेरो देशको विषयमा आएको कुरा हो नि त यो हो। मैले अघि त्यत्रो व्याख्या गर्दा राष्ट्रियताको चाहिँ विभिन्न आधारहरूमध्ये मैले नागरिक र नागरिकताको विषय उठाएँ नि। त्यो विषय भने चाहिँ पार्टीगत कुनै चाहिँ एउटा सामान्य मत, जुन मतले आम जनताको चाहिँ भावनालाई प्रतिनिधित्व गर्दैन भने त्यो मत बदल्नु पर्दैन, मत बदल्नुपर्छ। कहिलेकाहीँ आम जनतालाई पार्टीले सही बाटो देखाउनुपर्छ, नेताले देखाउनुपर्छ, राजनेताले देखाउँछ, त्यो बाटो गलत हो है, हामी यो बाटो हिँड्नुपर्छ भन्छ।
होइन, सङ्कटमा कहिलेकाहीँ जनताले देखाएको बाटोमा हिँड्नुपर्छ नेताले। त्यो पारस्परिक चाहिँ यस्ता कुराहरूमा चाहिँ सम्झौता भइरहेको छ जनतासँग, नेताको नेतृत्वको। त्यसो भएको हुनाले पार्टीलाई अहिले जनताले मत देखाइरहेका छन् नि त, मत दिइराखेका छन् र बाटो देखाइरहेका छन्, यो बाटो ठिक होइन है, होइन, राष्ट्रको चाहिँ नि सुदूर भविष्यमा यसले सङ्कट ल्याउँछ है, हाम्रा छिमेकीहरूमा बदनियत छ है, होइन, हाम्रा छिमेकीहरू कतिपय छिमेकीहरूमा बदनियत छ नि त। नेपालको अघि पनि चर्चा गरेँ, नेपाललाई स्वतन्त्र देश भएको देख्नै नचाहने छिमेकी छन्। बीपी कोइरालाको जीवनलाई तहस नहस पार्ने हाम्रा छिमेकीहरू हुन्। 8 सालमा प्रधानमन्त्री हुनुपर्ने बीपी कोइरालालाई नबनाएर मातृका प्रसाद कोइरालालाई किन बनाइयो भन्दा मातृका प्रसाद कोइरालाले चाहिँ परिवर्तित भारत अथवा चाहिँ स्वतन्त्र भारतका नयाँ नेताहरूको कुरा सुनेनन्। उनले नेपाललाई स्वतन्त्र सार्वभौम मुलुक बनाउन खोजे, नेपालको छुट्टै पहिचान चाहिँ दिलाउन खोजे बीपी कोइरालाले। नेपाली जनतालाई स्वाभिमानी नेपाली जनता र नेपाललाई प्रतिष्ठित राष्ट्र बनाउन खोजे उनले। त्यसैले बीपी कोइरालालाई प्रधानमन्त्री बनाइएन 8 सालमा। त्यति मात्रै होइन, चुनाव जितेर प्रधानमन्त्री भएको बीपी कोइरालालाई जेल हालियो, होइन। नेहरूको अघोषित चाहिँ ढाडस छ नि त जेल हाल्नमा, राजाले एक्लै सकेका होइन नि त, त्यो त गरेका काम होइन नि त। राजाको घोषित कदम र नेहरूको अघोषित कदम, होइन। नेपालको सुरक्षा र नेपालको चाहिँ नि स्वतन्त्रता र सार्वभौमिकताका विषयमा नेहरूको चाहिँ नि जुन दृष्टिकोण, भारतको दृष्टिकोण र चाहिँ राजाले बीपी कोइरालाको व्यक्तित्व र उसको उचाइलाई चाहिँ पचाउन नसकेको र वास्तविक चाहिँ शासक बन्ने राजाको महत्वाकांक्षा, त्यसको चपेटामा नेपालको लोकतन्त्र पर्यो नि, नेपालको संसदीय प्रजातन्त्र पर्यो नि त, होइन। त्यसैले बीपी कोइराला चाहिँ को सरकार चाहिँ दुर्घटनामा पर्यो, संसदीय प्रजातन्त्र दुर्घटनामा पर्यो। नेपाल बनाउने उहाँको जुन सङ्कल्प हो, होइन, विभिन्न इतिहासकारहरू विभिन्न लेखकहरूले विभिन्न कुरा भनेका छन्, तर त्यो होइन। वस्तुनिष्ठ भएर मैले मेरो पार्टीको नेता भनेर उहाँको कुरा गरिरहेको छैन, होइन। म एउटा नागरिक भएर हेर्दाखेरि पनि बीपी कोइरालाको त्यो योगदान, उहाँको आत्मवृत्तान्त, उहाँको जेल जर्नल, उहाँका साहित्यहरू पढेपछि उहाँलाई जीवनभर भारतीय दलाल भन्नेहरू पनि अहिले हो उहाँ जस्तो राष्ट्रवादी कोही पनि रहेनछ भन्न थालेका छन्, होइन। भनिसकेपछि चाहिँ मैले भन्न खोजेको कुरा के हो भने बीपी कोइरालाको पार्टी हो नि त नेपाली काग्रेस, होइन। त्यत्रा ठुला नेताहरूले सङ्कटमा मुलुकलाई जोगाएर कसरी चाहिँ अहिले यो मुलुक यहाँ आइपुगेको छ भन्ने कुराको हेक्का हामीले राख्नुपर्छ। हाम्रा नेताहरू चाहिँ उहाँसँगै काम गरे, बीपीसँग, गणेश मानजीसँग, किसुनजीसँग, गिरिजाउसँग। गिरिजाउको कुरा म अहिले आइहाल्यो, अमित शेरचनको कुरा तपाईँले सुन्नुभएको छ। भारतीय प्रस्ताव सुरक्षा र चाहिँ विदेश नीति चाहिँ हामीले भने मान भनेर त्यहाँबाट कुरा आइसकेपछि अमित शेरचनलाई सेयर गर्नुभयो, तपाईँ यो रोक्नुहोस्, मेरा साथीहरूलाई मैले भनेर यो पार लाग्दैन, तपाईँ रोक्नुहोस् भनेर गिरिजाप्रसाद कोइरालाले अमित शेरचनलाई गुहारेको कुरा, अमित शेरचनले प्रस्ताव तुहाइदिएको कुरा त अमित शेरचनले बताए नि।
बताए।
सुभाष नेम्बाङले गिरिजाप्रसाद कोइराला जति राष्ट्रवादी कोही रहेनछ यो देशमा भनेको कुरा त हामीले सुन्यौँ नि त। अर्को पार्टीका नेताले कुनै चाहिँ नि त्यो चाहिँ के भन्छ आफ्नै पार्टीको कार्यकर्ताले आफ्नो नेताको बढाइ गरेर भने त होइन नि त्यो त। भनेपछि त्यस्तो पार्टीका नेताहरूले चाहिँ संस्थापन गरेर अहिलेसम्म लिएर आएको यो पार्टीलाई हामीले चाहिँ अगाडि बढाउने सन्दर्भमा इतिहासका त्यही हाम्रा चाहिँ नि गौरवान्वित जुन पक्षहरू छन् ती कुराहरूलाई हामीले सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।